रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ? यो छलफलको विषय मात्र भएर हुँदैन। त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयको सन्दर्भमा छ, मलाई लाग्छ गृह मन्त्रालयले यो दुईटै विषय, दुईटै फरक फरक विषयहरू हुन्, तर यस सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ, त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्व ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पर्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पर्यो, कसैले कसैलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि छिटो द्रुत गतिमा निर्णय गरेर यो युद्ध स्तरमा गर्नुहोस्। दसैँको बेलामा साथीहरू जहाँ बेली ब्रिज लाउनु पर्छ बेली ब्रिज लाउनुहोस्, जहाँ डाइभर्सन गर्नुहोस्, जसरी हुन्छ सडकहरू खुलाएर लिएर जाने कुरामा सरकारको प्रायोरिटी यसमा जानुपर्छ। र त्यही अर्को फेरि के पनि भनेका छौँ भने यो क्षतिको लगत सङ्कलन गर्ने कामलाई पनि ढिलो नगर्नु।
नेपाली कङ्ग्रेसले टोटल नेपालमा बन्ने इन्फ्रास्ट्रक्चरहरू सबैलाई रेजिलियन्ट कसरी हो त्यसको चाहिँ लिडरसिप लिनुपर्छ। सिरियनले के गर्नुपर्ने हामी गर्न रेडी छौँ। विशेष गरेर इन्जिनियर कम्युनिटी हामी मोबिलाइज गर्छौँ।
टर्कीको भूकम्प पछाडि साउथ एसिया युएनले मलाई बोलाएको थियो एज एन एक्सपर्ट। मैले एक महिना गएर काम गरेँ। ट्यान्जिबल देखिने खालको कामहरू गरौँ। अघि।